रफ बोल्ने हो, यो चिल्लो चाप्लोले हुँदैन, त्यस बिग्रियो खत्तम। रातो कार्पेटमा हिँड्नुपर्ने, यी पट्टुमा हिँडिरहेको छु होइन। धरानको मेयर होइन भन्छ त मलाई कसैले? यहाँ मैले भ्रष्टाचार गरेर सुटपुट लाएर आउँदा मात्रै म मेयर हो त? है, मै हो मेयर। त्यो हिँडिरहेको छु, 100 रुपियाँको पनि पर्दैन होला चप्पल, 70 रुपियाँको चप्पल टेकेर हिँडिरहेको छु, मै हो मेयर होइन। भ्रष्टाचार गरेको पैसाले तपाईँको 7,000को जुत्ता लाएर आउँदा मात्रै म मेयर हो त? यो खालको मान्यता, यो चाहिँ त्यो नहुने धर्रा है। एकचोटि सवारी हुँदाखेरि 15 करोड खर्च गर्नुपर्ने, पानी नपाएर यहाँ मान्छे मरिरहेको छ, सिटामोल नपाएर जनता मरिरहेको छ है। 1 करोड सवारी हुँदा 15 करोड खर्च, एकचोटि सवारी हुँदा आफै आउनु के हुन्छ, कसले कुट्छ, कसले मार्छ बित्थामा है। म त त्यो भन्न चाहन्छु। ए आयो भने 15,000 सुरक्षाकर्मी परिचालन हुनुपर्ने है, 60 लाख भनेको छ पब्लिकलाई है। यस्ता नाथे झ्याउ, यस्ता झ्याउ सिस्टम विद्रोह गर्न चाहन्छु म, एउटा वैचारिक विद्रोह हो यो है। सबै कुरा तोड्न चाहन्छु। साइकलमा हिँडिरहेको छु अहिले, हेर्नु म जाँदा साइकलमा जान्छु है। साइकलमा के हुन्छ, मै हो त मेयर है। यहाँ मैले 1 करोड गाडी किन्दा मात्रै म मेयर हो र? त्यसरी जानु। तलब खुवाउने पैसा छैन भन्दा छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ भनौँ न, किनैजनाले भनौँ छक्क है।
सही, छक्क पर्छ, छक्क पर्छ,
तलब खानु नपाउने अरे पुलिसले साउनसम्म, कहाँ गयो त पैसा चाहिँ? छक्क पर्छ।
छक्क पर्छ।
यसरी नै तपाईँहरूको साथ सहयोग रहिरह्यो भने हामी धेरै कुराहरू गर्न सक्छौँ, छिटो छरितो गर्न सक्छौँ है। र म भन्न चाहन्छु फेरि पनि एकचोटि, यो पानी खाने र पानी खुवाउने अभियान भनेको योभन्दा ठुलो पुण्यको काम अरू हुँदैन है। पुण्यको काम अरू हुँदै हुँदैन। त्यो पुण्यको काममा कसै कसैले भाँजो हाल्न खोजिएको छ, त्यो भाँजो हाल्न चाहने मान्छेहरूलाई दुनियाँले तपाईँको श्राप मात्रै गर्छ, यो प्रयोग गर्नु क्या हो, दुनियाँले थुक्छ मात्रै त्यस्तो मान्छेहरूलाई। त्यसले गर्दाखेरि साइड लाग्नुहोस्, तपाईँहरू साइड लागिहाल्नुहोस् है। भोलि तपाईँको कन्फ्रन्टेसन गर्नु पनि सक्नुहुन्न एउटा कुरा त है। र कन्फ्रन्टेसन जे आए पनि हामी भत्काएर अगाडि बढ्छौँ है, चाहे त्यो भिर, पहरा, पहाड है, नदी नाला जे पनि भत्काएर अगाडि बढ्छ। किनभने यो चाहिँ खानेपानीको सवाल छ। खानेपानी सवाल भनेको चाहिँ हावा ब्रिदिङ जस्तै चाहिँ ड्रिङ्किङ वाटर हो होइन। अक्सिजन कोही कसै अक्सिजन मेरो एरियाको अक्सिजन नतान, यहाँ सास नफेर धरानमा आएर भनेर हामीले अरू पालिकाको मान्छेलाई भन्नु मिल्छ है? मेरो धरानमा यति भित्रमा चाहिँ त्यहाँ सास फेर्ला, हाम्रो यहाँ अक्सिजनमा सास फेर्ला भन्नु मिल्दैन। त्यस्तै त्यस्तै गतिविधि चाहिँ अरू पालिकाहरूबाट नहोस् भन्ने मेरो कामना छ। हुँदैन, भयो भने पनि हामी टेर्नेवाला छैनौँ, बाङबुङ गरेर अगाडि आउँछ नै है। अब हामी 2-4 दिनभित्रमा, केही समयभित्रमा चाहिँ हामी धरान प्रवेश गर्छौँ र यसका लागि पनि म यहाँहरूले सबैलाई साथ सहयोग, सबै खालको साथ सहयोग होइन, आर्थिक भौतिक सबै खालको साथ सहयोग तपाईँको चाहिँ गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो खानेपानीको कुरा हो, धरानको भविष्यको कुरा हो, यो हाम्रो श्रमदानबाट भइरहेको छ, यो हामी सबैले मिलेर गरिरहेका छौँ, यो जनसहभागिताको कुरा हो। यहाँ अख्तियारमा मुद्दा लाग्ने कुराहरू पनि छक्क पर्छ भन्ने के सुन्नुभयो तपाईँले? सुपर हिट छ।
प्रत्येक दिन प्रत्येक दिन।
गुइठेपछिको छक्क पर्छ छ, त्यस पछाडि के जतिको के अरे हेडमास्टर भन्ने पनि छ, नभनौँ। यस्तो गीतहरू पनि थुप्रै आइरहन्छ है। अर्को फेरि गीत बनाउनु नपरोस् मैले होइन, त्यति भए पुग्यो होला, बनाउँछु नत्र म एकैछिनमा बनाएर फेरि सुनाइदिइहाल्छु, केही छैन। I just want your support होइन, for good reason, good purpose है। कुनै व्यक्तिको लागि, कुनै संस्थाको लागि, कुनै तपाईँको चाहिँ नि सम्प्रदाय समुदायको लागि होइन, यो चाहिँ आम धरानवासीको खानेपानीको विषय भएको कारणले यहाँहरूले सहयोग गर्न चाहनुभएको हो भन्न चाहन्छु। धरानलाई अगाडि बढाउनै पर्छ है, जसरी पनि अगाडि बढाउनै पर्छ। म अगाडि बढी नै रहन्छु धरानलाई अगाडि बढाउने कुरामा है। धरानको सिमाना खोज्नेदेखि लिएर सम्पूर्ण धरानलाई बनाउने कुराहरूदेखि लिएर धरानमा रोजगारीका कुराहरूदेखि लिएर खानेपानी जोड्ने कुराहरूदेखि लिएर बाटोका सबै खालको कुरामा म जबरजस्ती अगाडि बढेको बढेकै नै गर्छु है। कतिपय कानुन सानुन मान्दिनँ पनि, कतिपय कानुन सानुन मान्दिनँ पनि, म अहिले नै पनि भनिदिन्छु, कतिपय कानुन सानुन मान्दिनँ। जनताको आवश्यकताभन्दा धेरै ठुलो कानुन हुँदैन है। कानुन त संशोधन हुँदै आउँछ क्या है। कुनै समयमा राणालाई मान्ने कानुन थियो नि यहाँ, थिएन है, अहिले छ त। कुनै समयमा पञ्चायतलाई मान्ने कानुन पनि थियो नि यहाँ, अहिले छ। के छ र कानुन? नुन नभएको देशमा धेरै कानुन भनेर एउटा फेरि गीत पनि मैले बनाएको छु होइन, छक्क पर्छु भन्ने है। नुन चाहिँ छैन, मरिसकेको मान्छे त्यसो कानुन।
है। त्यसले गर्दाखेरि त्यस्ता त्यहाँ अब त्यो माथि के अरे संसदमा बस्ने, पार्लियामेन्टमा बस्ने साथीहरूले पनि बुझ्नु है, जनताको आवश्यकता एकतिर छ, कानुन अर्कोतिर छ। त्यसले गर्दाखेरि त्यो गलत भयो। एक ठाउँमा आउनु पर्यो, जनताको आवश्यकता कता हो त्यतातिर कानुन जानु पर्यो नि, होइन। त्यसले गर्दाखेरि यो सबै कुरा गलत छ। संसदमा पनि यो कुराहरू उठोस् है। जनताको आवाज उठाउन जानुभएको हो भने होइन भने ढुङ्गा बोक्नु आउँदा हुन्छ, पाइप तान्नु आउँदा हुन्छ, बित्थामा त्यो किन त्यहाँ तलब भत्ता मात्रै बजाइराख्ने, बरु यता आउने अलिअलि के अरे मासु र चिउरा बजाउनु पाइहाल्छ होइन, तान्नु पाइप पाइहाल्छ, ढुङ्गा बोक्नु पाइहाल्छ, दोस्रै खुस्रै काम गर्ने होइन। त्यो तरिकाले चाहिँ हामी जानुपर्छ। अब नहुने ढर्राले सिद्ध्याएका यो नगर्नु होला। यो एउटा सन्देश पनि हो, धन्यवाद पनि हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ।